सडकबत्ती हाम्रो नियम कानुन अनुसार हामीले एक महिनाको सूचना निकालेर टेन्डर स्वीकृत गऱ्यौँ र यो त्रिपक्षीय सम्झौता भएको छ। नगरपालिका, उपभोक्ता समिति र त्यो ठेकदार त्यो मार्फत चाहिँ सम्झौता भएर यो फागुन भरिमा चाहिँ झारिसक्ने भनेको थियो र उसले पनि बिचरा चाहिँ ट्रकमा लोड गरेर 5-6 दिन भयो। हिजो बेलुका चाहिँ उहाँबाट काठमाडौँबाट ट्रक हिँडिसकेको छ अरे। अब सायद आज नभए भोलि बिहानसम्म चाहिँ त्यो सामानहरू यहाँ झर्ला। ऊ पनि बिचरा बन्द अकस्मात बन्द हो बिचरा ट्रक लोड गरिसकेको ट्रक बाटोमै राखेको राखे थानकोटमै राखेको छु भनेर चाहिँ मलाई बारम्बार जानकारी आइरहेको छ। र उहाँले हिजो चाहिँ मलाई फोन गरिरहेको थियो, सर आज बेलुका चाहिँ हाम्रो ट्रक हिँड्छ होला। उहाँबाट भन्दै हुन्थ्यो। सम्पूर्ण सामानहरू हामीले जति उहाँलाई भनेको छौँ 40वटा बत्तीको, त्यो 40वटा बत्तीको सामानहरू चाहिँ सबै उहाँबाट हिँडिसकेको छ। आज राति नभए भोलिसम्म त्यो झर्छ। र हामीले पनि सकभर छिटै गरौँ भन्ने भन्छौँ, तर कतिपय कुराहरू के छ भने नियम कानुन र परिधि पनि हामीले पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि ढिला भएको हो। अब यसलाई चाहिँ हामी सक्दो रूपमा चाहिँ यसलाई पछि सुधार गर्ने कोसिस गर्छौँ। र खोला नाला सरसफाइ अभियान किस्ती खोलामा राँगा भैँसीका हाड हुटी फलेको भनेको छ। अब मैले उहाँहरूलाई यो काटमार गरेर मासु बेच्ने सम्पूर्ण साथीहरूलाई अघि पनि भनिसकेँ, उहाँहरूलाई ल्याएर एउटा प्रतिबद्धता सहयोग गरिसकेको छु। अब त्यो पशु बजारमा चाहिँ अब नगरपालिका र मासु पसलहरू बिचमा के कति लगानी गर्ने भनेर अब त्यो लगानी गरेर स्वस्थ मासु बेच्नको लागि चाहिँ हामी पहल गरिरहेको छौँ। नगरपालिकाले पैसा दिन्छ र उहाँहरूले पनि गरेर हामी गर्दैछौँ। अरू प्राइभेट ठाउँमा जसले बेच्नुहुन्छ उहाँले आफ्नो निजी खर्च गरेर चाहिँ उहाँले हाइवेभन्दा भित्र र जाली साली सबै लगाएर धुलो धुवाँ पस्न नपाउने गरेर चाहिँ गर्ने, हामीले 15 दिनको टाइम दिनु सर भनेर उहाँहरूलाई कागजमा 15 दिनको टाइम दिएर सही गराएको छ। अब अवश्य पनि उहाँहरूले गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अब अर्को नयाँ कार्यव्यवस्था सम्बन्धी भनेर राख्नु भएको छ एकजना मित्रले। अब यो नयाँ कार्यव्यवस्था चाहिँ आजदेखि चाहिँ लागू गर्ने भनेर हाम्रो आज सिओ साहबको अध्यक्षतामा भएको समितिमा चाहिँ हाम्रो मिटिङ पनि भएको थियो। अब हामीले अहिले तत्कालको लागि चाहिँ हाम्रो सबै खाताहरू बन्द गर्ने अनि हाम्रो माथिबाट आएको कार्य आदेश छ। अब पहिलेको नियम कानुनहरू सबै चाहिँ गर्नुभयो। यो त्यो कार्य आदेश आएको छ, त्यो कार्य आदेश बमोजिम गर्ने र त्यसमा दुविधा भएको कुरो हामीले सोध्दै उहाँलाई चाहिँ उ गरेर गर्ने हो। अब डाङ्गियाट र बाहुनीमा संयुक्त वडा कार्यालय दुई ठाउँमा हुन्छ र त्यो वडा कार्यालय मार्फत यो वर्ष छुट्याएको बजेट 73-74मा छुट्याएको बजेट उहाँहरूलाई नै खर्च गर्न अख्तियारी दिइन्छ। र चाहिँ 74-75 देखि चाहिँ त्यो चाहिँ हामीले एकै ठाउँबाट गर्ने भन्ने भएछ। अब अहिले चाहिँ त्यो हिसाब किताब पनि नमिल्ने र पैसा गाउँ विकास समितिहरूको पैसा जिल्ला विकास मार्फत आउँछ र हाम्रो पैसा डाइरेक्ट मन्त्रालयबाट कोलेनिका हुँदै आउँछ। त्यसले गर्दा त्यो हिसाब किताब पनि अलिकति उ गर्ने भएकोले गर्दा आजसम्मको हिसाब किताब क्लोज गर्ने, अडिट गराउने र चाहिँ आर्थिक विवरण तयार गरेर कोलेनिका तथा मन्त्रालयमा पठाउने र त्यसपछि मन्त्रालयले स्वीकृति दिएपछि नयाँ खाता खोल्ने अनि त्यो नयाँ खाता खोलेर अनि खर्च खाता छुट्टै खोलेर र पास भएका कुराहरू चाहिँ त्यो मार्फत गर्ने भनेर चाहिँ यसरी आज हामीलाई जानकारी भएको छ। र यो बोर्डहरू, छापहरू, लेटर प्याडहरू पहिलो फेजमा चेन्ज गर्ने भनेको छ। हामीले आज त्यो सबै बनाएर चाहिँ तयार गरेका छौँ। अब आज आधारदेखि लागू हुँदैछ। र अहिले मैले मिटिङ बाहुनी र डाङ्गियाको साथीहरूलाई अहिले मिटिङ बोलाएको छु, उहाँहरू तल आएर बसिसक्नु भएको छ। यसपछि हाम्रो त्यो मिटिङ बस्छ, त्यसपछि चाहिँ हामी चाहिँ यो व्यवस्था आजको मितिबाट चाहिँ चेन्ज गरेर गएका छौँ। अब त्यस्तै गरेर ज्येष्ठ नागरिकले पैसा कम पाउनुभयो, भवन चाहिँ हो, पैसा भएन भन्ने कुराहरू छ। र उहाँले त्यही कोशी हवाई जहाजमा चाहिँ 7 लाख रुपियाँ पाउनु भएको छ। यो चाहिँ के के हुन्छ भने हाम्रो यहाँ उठेको राजस्व।
अनि माथिबाट आएको अनुदान त्यसमा एकै ठाउँ राखेर त्यसमा सम्पूर्ण कोषमा पैसा छुट्याएर अनि त्यसपछि तपाईँको चाहिँ कन्टिजेन्सीमा माथिबाट कता आउँछ त्यो छुट्याएर बाँकी पैसा चाहिँ डालोभित्र हालेर अनि कसलाई कसलाई कति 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 पर्सेन्ट बाँड्ने भनेको छ त्यो निर्देशिकाले त्यही अनुसार बाँड्छौँ। त्यसले गर्दा कोशी हरैचामा राजस्व वृद्धि धेरै गरेको छ। उहाँहरूले 6 करोड रुपियाँ चाहिँ गत वर्ष राजस्व उठाउनु भएको थियो। हाम्रोमा जम्मा 1 करोड रुपियाँ राजस्व उठ्या छ। त्यसले गर्दाखेरि भाग लाउँदाखेरि उहाँहरूको त्यो 6 करोड रुपियाँ मिसाएर गर्दाखेरि धेरै पैसा भयो, उहाँले धेरै पाउनु भएको छ। हामी कहाँ राजस्व चाहिँ हामीले गाउँ विकास समिति छँदाखेरि जति राजस्व जुन रेट छ त्यसमा नपर्ने गरी चाहिँ मात्रै गरेका छौँ। किनभने जनतालाई तपाईँको चाहिँ नगरपालिका भएपछि यस्तो महसुस नगरपालिका भनेको त्यो कर लाउने चाहिँ त खतरनाक छ, हामीलाई गाविस चाहियो भन्ने मानसिकताबाट चाहिँ टाढा राख्नको लागि चाहिँ हामीले करमा चाहिँ वृद्धि गरेका छैनौँ। अब भोलिका दिनमा पछिका दिनमा जनताले अब कर वृद्धि गरेर अब यो क्षेत्रको विकास गर्नुपर्छ भनेर जहिले भन्नुहुन्छ त्यसपछि वृद्धि गर्ने भनेर गरेका छैनौँ। त्यसले गर्दाखेरि यहाँको ज्येष्ठ नागरिक अब नगरपालिकाले सम्मान गर्छ, यहाँहरूको साथ सहयोग छ। मैले पनि सहयोग गर्ने कुरामा सदैव सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्छु। त्यस्तै गरेर वार्ड नम्बर 4 मा बिजुलीको पोल छैन भनेर चाहिँ उहाँहरूले राख्नु भएको छ। यो बिजुलीको पोल कहाँ कहाँ छैन, यसको डाटा अहिलेसम्म कहाँ कहाँ हाम्रो नगरपालिकामा कहाँ कहाँ बिजुली चाहिँ पुगेको छैन, कति घरमा पुगेको छैन, बस्ती कहाँ कहाँ छ भनेर यो वडा नागरिक मञ्च मार्फत चाहिँ हामी चाहिँ त्यो डाटा लिन खोजिरहेछौँ। अब केही दिनमै तपाईँहरू कहाँमा चिठी आउँछ र तपाईँले त्यो डाटा सङ्कलन गरेर पठाउनु होला र त्यसको समाधान कसरी गर्न सकिन्छ त्यसपछि नगरपालिकाले चाहिँ अगाडि बढाउँछ भन्ने आग्रह गर्छु। त्यस्तै गरेर नापी शाखामा पुरानो नक्सा र नयाँ नक्सा मिलेको छैन भन्ने कुरा आएको छ। अघि नापीको सरले भनिसक्नु भएको छ, त्यो सही कुरा हो। अब हामी त्यसलाई चाहिँ सुधार गर्नलाई माथि लेखापढी गरिरहेको छौँ भनेर उहाँले जवाब दिइसक्नु भएको छ। त्यस्तै गरेर फोहोर मैला व्यवस्थापन गरेको मरेको पशुहरू चाहिँ बाटाको क्षेत्रहरूमा छन्, खुला रूपमा चाहिँ मासु पसलहरू छन् भनेर भन्नुभयो। खुला रूपमा मासु पसलहरूको बारेमा माथि मैले कुरा गरिसकेको छु। अब त्यसलाई हामी क्रमशः हटाइरहेका छौँ। अब यो पशुहरू मानिसहरू चाहिँ के अरे चाहिँ छाडा छन् र फोहोर मैला व्यवस्था मरेको वस्तुहरू भएछ। मैले उयो दिन मैले भनेको छु, अब सबै क्षेत्रमा मैले मरेको वस्तु देख्दिनँ। यहाँहरूले जुन ठाउँमा मरेको वस्तु देख्नुहुन्छ त्यो विदिन 5 मिनटभित्र मलाई खबर गर्नुहोस्, म त्यो 5 मिनटभित्र उठाउने र त्यसलाई सही ठाउँमा लगेर विसर्जन गर्ने गर्छु। र त्योभन्दा पनि पहिला के भन्न चाहन्छु भनेदेखि म एकछिन साथी सुनाएको छु, एकछिनपछि ल सर। अनि त्योभन्दा पनि के भन्न चाहन्छु भने यहाँहरू पनि त्यही गाउँ बस्तीको मानवहरू हुन्छ। यहाँहरूले पनि त्यो गाउँ बस्तीका सबै साथीहरूलाई मरेको वस्तुहरू चाहिँ सही ठाउँमा लगेर विसर्जन गरौँ, बाटो बाटोको छेउछाउमा नफाल्नु भनेर यो सन्देश पनि उहाँहरूलाई पुर्याइदिनु हुन्छ भन्ने आग्रह गर्दछु। र यो समस्याको समाधान म 5 मिनटभित्रमा गर्छु, तर मलाई जानकारी हुनुपर्छ भनेर म भन्न चाहन्छु। त्यस्तै गरेर शव दहन समितिले के काम गर्यो अहिलेसम्म, शव दहन गर्ने भनेर त्यो समिति बनाऊ गरौँ। अघि पनि मैले भनिसकेँ, हाम्रो जङ्गलमा डढाउने, जङ्गलमा गाड्ने लगायतको हाम्रो टुङ्गो लागिसकेको छ। हामीले क्षेत्र पनि तोकिदिइसकेका छौँ र उहाँहरूले त्यो अनुसार काम पनि सुरु गरिसक्नु भएको छ। र हाम्रो खोलाको छेउमा जुन किसिमले हामीले चाहिँ के अरे डढाउने जुन प्रचलन छ त्यसको लागि चाहिँ अघि भनिसकेँ मैले, हाम्रो त्यो थाई किसिमको हाम्रो इटरीमा भए जस्तो गरेर हामीले बनाउने सबैले सोच बनाउनु भएको छ, यहाँको जनता, बुद्धिजीवी, सङ्घ संस्था सबैले। त्यसले गर्दा हामीले त्यो करिडोरको लागि चाहिँ नक्सा पास भएपछि त्यसपछि हामी अगाडि बढ्ने भएछ। त्यो पनि करिडोरको पनि बजेटको पास भइसकेको छ। अब त्यो काम क्रमशः भएर जान्छ भन्ने मैले विश्वास गरेको छु र त्यसले गर्दाखेरि त्यो समितिले अहिले चाहिँ ढिलो गरिरहेको छ। त्यस्तै गरेर छाडा चौपायाको रूपमा मैले अघि भनिसकेँ, हामीले कान्जी हाउस निर्माण अब तत्कालै गर्न सुरु गर्छौँ र त्यसमा त्यो भएपछि हामी तुरन्त त्यसमा लगेर गरेर राख्छौँ र चाहिँ त्यसको समाधान हुन्छ भन्ने मैले आशा गरेको छु। त्यस्तै बस रोक्ने ठाउँ, यो बस रोक्ने ठाउँ चाहिँ कस्तो झुक्क्याएको छ भने यो बस रोक्ने ठाउँ सडक विभागले त बनाइदियो होइन, तर अब पहिले चाहिँ त्यति मान्छेको भिडभाड थिएन र उसले त्यो ठाउँ तोक्यो, तर नगरपालिका भइसकेपछि मान्छेको भिडभाड बढिसकेको छ। त्यसले गर्दा त्यो पहिले तोकेको ठाउँ चाहिँ अलिकति अनुपयुक्त भएको देखिन्छ। त्यसले गर्दाखेरि सडक विभागले चाहिँ ल हामी ट्राफिक आइल्यान्ड र चाहिँ बस स्ट्यान्ड हामी बनाउँछौँ भनेर उसले हामीसँग स्वीकृति पनि लिएर गयो र इस्टिमेट पनि लिएर गयो। अस्ति हामी सडकमा डेलिगेसन दुई चारजना पनि गयौँ र यो वर्ष चाहिँ त्यो काम हुन्छ होला सर, त्यो माथि सबै भइसकेको छ, यो वर्ष हुन्छ होला भन्नुभएको छ। अब आशा गरौँ तपाईँ हामीले त्यो गर्ने पहल गरिरहेका छौँ, यो वर्ष हुन्छ होला। अब त्यसपछि राजमार्गको 82 फिट र सरसफाइका कुरा आए। अब यही विषय सरसफाइ छ भने अब यो राजमार्गको 82 फिटमा तपाईँ हामी धेरैचोटि पहल गऱ्यौँ, चार पाँचचोटि, र अलि शक्तिमान साथीहरू नाम नभनौँ, अलिकति कार्यालयको नियम मान्ने साथीहरूले तुरन्त सबैले हटाउनु भयो। अलिकति शक्तिमान साथीहरूले चाहिँ त्यसमा हुन्छ हुन्छ भन्ने कहिले पनि हटाउनु भएन। म पनि व्यक्तिगतद्वारा पनि भने अब जबरजस्ती गर्नलाई के रहेछ यसको कानुन भनेर कानुन पल्टाएर हेरेँ मैले। कानुन पल्टाएर हेर्दा जबरजस्ती गर्ने अधिकार नगरपालिका रहन्छ, त्यो चाहिँ सडक विभागलाई रहेछ, सडक कार्यालयले गर्नुपर्ने काम रहेछ। र त्यही चाहिँ राजपत्र बोकेर हामी चाहिँ सडक कार्यालय गयौँ। यो कानुनले के भन्छ तपाईँले पढिदिनु पर्यो र त्यो अनुसार गरिदिनु पर्यो भनेर हामीले त्यहाँको डीसँग पनि राख्यौँ। अनि यो कानुनले भनेको कुरा सही हो सर, सरको होइन, यो हाम्रो हो, हामीले गएर गर्नुपर्ने हो भन्दा खोइ गर्नु भएको त उहाँ चाहिँ हामी गर्छौँ भन्छ, उसले गर्दैनौँ भन्दैन, कहिले गर्छौँ भन्छ, तर कहिले पनि गर्दैन। त्यसले गर्दा जबरजस्ती डोजर ल्याएर त्यो सरसफाइ गर्ने अधिकार नगरपालिका नभएकोले गर्दाखेरि मैले गर्न सकिरहेको छैन। मैले पहल गर्ने पर्नेहरू कुराहरू गरिरहेका छौँ। अब त्यो पनि भएन भने तपाईँ हामी समाजले चाहिँ त्यसलाई परिष्कृत गरेर पनि त्यो पहल गरौँ, सडकले गर्छ भन्दै हामी बस्यौँ भने त्यो कहिले पनि नहुन सक्ला। अब हामी कानुनी रूपमा भन्दा पनि सामाजिक रूपमा कारवाही गरेर त्यस्ता कामहरू चाहिँ गर्नुपर्छ होला भन्ने मलाई लागेको छ। अब त्यस्तै गरेर नगरपालिका पस्ने ठाउँमा मासु पोल्ने ठाउँ छ, बैजू होटल, अर्को र आगोको धुवाले वातावरण स्वस्थ छ, बाटोमा हिँडिसक्नु छैन भनेर योभन्दा अगाडि पनि हाम्रो तिलकबहादुर थापाजीले चाहिँ मलाई भन्नुभएको थियो, सर यो चाहिँ कसरी हटाउन सकिन्छ, यो यस्तो यस्तो छ भनेर। हो त्यो कुरा साह्रै सही कुरा भन्नुभयो भनेर मैले व्यक्तिगत रूपमा पनि उहाँहरूलाई गएर यो चाहिँ तपाईँले भित्र आफ्नो घरभित्र गरिदिएदेखि राम्रो हुन्छ, यो चाहिँ यहाँ बाहिर हिँड्ने मान्छेलाई चाहिँ भएन, वातावरण दूषित भएन, तपाईँहरूले चाहिँ अब वातावरणलाई कसरी सफा र शुद्ध राख्नुपर्छ यो कुरा गरिदिनुपर्छ, त्यो तपाईँले सहयोग गर्नु भएन भने हामीले गर्न सक्दैनौँ भनेर उहाँहरूलाई आग्रह गरेँ। धेरैचोटि आग्रह गरिसकेँ, तर उहाँहरूले हाम्रो भित्र ठाउँै छैन, कहाँ गर्नु त, हामी यो होटल छोडिदियौँ भने हामीलाई भात खुवाउनु नि त भन्ने त्यस्ता किसिमका अलिकति अप्ठ्यारो किसिमका जवाफहरू चाहिँ उहाँले दिनुभएको छ। त्यसले गर्दा अब यसमा पनि हामीले अब सामाजिक रूपमै अलिकति हामीले पहल गरेर चाहिँ उहाँहरूलाई यो कामबाट चाहिँ अलिकति टाढा राख्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यस्तै गरेर अर्को चाहिँ अब यो अर्को चाहिँ भन्नु सार्वजनिक सुनाइमा कुना कुनाबाट मान्छेहरू आउनुपर्ने कि किन आएनन् भन्ने कुराहरू आएको छ। अब नगरपालिकाले अहिले 50-60 हजार जनसङ्ख्या होला, या नगरपालिकामा सबैलाई पत्रकारलाई बोलाउने क्षमता पनि छैन र विभिन्न प्रतिनिधिमूलक रूपमा चाहिँ हामीले चिठी 150-200 जति चिठी काट्यौँ होला। र अरू साथीहरूलाई सर्वसाधारणलाई चाहिँ हामीले रेडियो वेदना, त्यसपछि अरू पत्र पत्रिकाहरू मार्फत चाहिँ हामीले चाहिँ जानकारी चाहिँ गराएका छौँ। र अब उहाँहरूले सुन्नु भएन कि, त्यसले गर्दा तमाम साथीहरूलाई अहिलेको सञ्चार माध्यमहरू चाहिँ यहाँहरूले प्रयोग गरिदिने। हामी फेसबुक चाहिँ घरको कुना कुनाबाट उहाँ काहीँ नेटै नआउने ठाउँबाट पनि फेसबुक चाहिँ चलाउँछौँ, तर सञ्चारका माध्यमहरू अन्य सञ्चारका माध्यमहरू चाहिँ प्रयोगै गर्दैनौँ। त्यसले गर्दा म नगरपालिकावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले सञ्चारका माध्यमहरू चाहिँ प्रयोग गरौँ, सञ्चारका माध्यमहरू सुन्ने गरौँ। यस बेलबारी नगरपालिकाको गतिविधिहरू सधैँभरि हाम्रो रेडियो टेलिभिजनहरूबाट आउँछ। जस्तो अस्ति पनि हाम्रो हिमशिखर टेलिभिजनबाट 2 दिन लगातार आयो होइन। अब यस्तै गरेर यहाँको रेडियो विधानहरूबाट पनि आउँछ, अरूबाट पनि आउँछ। त्यसले गर्दाखेरि यहाँहरूले यो सञ्चारको माध्यममा चाहिँ प्रयोग गरिदिनु हार्दिक आग्रह गर्छु। त्यस्तै गरेर अर्को यहाँ चाहिँ यी अरू यस बेलबारी नगरपालिका क्षेत्रभित्रबाट सेवा प्रवाह गर्ने संस्थाहरू चाहिँ सार्वजनिक सुनवाईमा आउँदैन। उहाँहरूसँग चाहिँ हाम्रो जिज्ञासा छ, उहाँहरू चाहिँ किन आउँदैनन्, उहाँहरूलाई पत्रचार गर्नुहुन्न कि के कारणले आउँदैनन् र हाम्रो समस्या कसरी समाधान हुन्छ, उहाँहरूको कार्यालयबाट दिने सेवा प्रवाहमा हामी चाहिँ दुखित छौँ, त्यो समस्या कसरी समाधान हुन्छ भनेर क्वेसन गर्नुभएको थियो। अब यो विषयमा उहाँहरूलाई सधैँ सार्वजनिक सुनवाईमा मैले बोलाउने गरेको छु, चिठी काटेर चिठी नै लगेर बुझाउने गरेको छु र उहाँहरू आउनु न, अब उहाँहरू नगरपालिकाभन्दा हामी ठुलो हो कि अथवा चाहिँ हामीले जानु नपर्ने कुनै कानुन छ कि त्यो पनि म जान्दिनँ। त्यस्तो कानुन होला कि उहाँहरू त्यो विषयमा म एकचोटि फेरि उहाँहरूसँग जिज्ञासा राखेर अर्को सार्वजनिक सुनवाईमा यहाँहरूमाझ प्रस्तुत गर्ने बाचा गर्दछु। यस्तै गरेर चाहिँ अर्को घना बस्ती, सडक बस्ती दुर्घटना हुन्छ, फोहोर धेरै छ, समय अनुसार चाहिँ टाइम हुँदैन भनेर आउनुभएको थियो। हो, अब हामी के छौँ भने भर्खरै नगरपालिका भएको छ, हामीसँग बस्ती घना हुँदैछ, त्यही भएर सरकारले मापदण्ड चाहिँ ल्याएको छ, ती मापदण्ड अनुसार सबै प्रयोग गरौँ। यस नगरपालिकाले यो वर्षको परिषदबाट तपाईँको चाहिँ 60 फिट, त्यसपछि 50 फिट, 40 फिट, 30 फिट र 20 फिटको बाटाहरूको मापदण्ड तय गरेको छ। तर हामीले कुन कुन बाटाको कति कति मापदण्ड भनेर हामीले बाटाको चाहिँ सम्बन्धित बाटाको उपभोक्ता समिति र उहाँहरूलाई चाहिँ त्यो आफूले आफ्नो बाटाको आफै निर्णय गरेर पठाउने भनेर बारम्बार आग्रह गर्दा पनि केही बाटाहरूको साथीहरूले पठाउनु भएको छ, तर केही भएको छैन। मैले बारम्बार जुनसुकै कार्यक्रममा यो कुराहरू राखिछोडेको छु। त्यो उहाँहरूले पठाइदिएदेखि हामी सार्वजनिक रूपमा यो बाटो यति यति फिटको हुन्छ भनेर हामी चाहिँ सूचना जारी गर्ने थियौँ। तर अहिलेसम्म पनि मैले आग्रह गरेको कुराहरू उहाँहरूले मान्यता भएको छैन। के कारणले हो त्यो मैले बुझ्न सकेको छैन। त्यसले गर्दा यहाँहरू मार्फत नै गाउँ गाउँमा यो सन्देश चाहिँ पुर्याइदिनु हुनुहुन्छ भन्ने आग्रह गर्दछु। त्यस्तै गरेर अब खोलाको छेउ खुला दिशामुक्त यो चाहिँ खोलाको छेउ पशुहाट फोहोर छ भनेर चाहिँ भनेको छ। पशुहाट र त्यहाँ सरसफाइको कुराहरू र त्यहाँको जुन किचकहरू जुन बसिरहेको छ भन्छ, गत वर्ष म निरीक्षणमा जाँदा पनि मैले भनेको थिएँ उहाँहरूलाई चाहिँ कहाँ व्यवस्थापन गर्ने कि उहाँहरूलाई हटाउने, यहाँबाट हटाउनुपर्छ चाहिँ भन्दा यो चाहिँ यहाँको समाजले नै उनीहरूलाई बस्न दिएको चाहिँ अहिले हटाइ नहालौँ भनेर त्यस क्षेत्रका उहाँले भन्नुभएको थियो। र त्यसले गर्दा मैले अलिकति कडा चाहिँ गरेर मैले पनि गरिनँ। अनि मैले अस्ति पशु हाटको व्यवस्थापनको लागि पनि त्यो निरीक्षण हुँदाखेरि हटाउने भनेर भन्नुभएको थियो। त्यहाँ पशु हाटमा गाई भैँसी बेच्ने चाहिँ एक दुई त्यहाँ घरै बनाएर चाहिँ बस्नु भएको छ। उहाँहरूलाई पनि यहाँबाट चाहिँ अन्त व्यवस्थापन गरेर त्यसलाई चाहिँ कमसेकम डोजर लाएर पानी काटेर र त्यसलाई चाहिँ एउटा व्यवस्थित गाई भैँसी एकातिर, गाई गोरु एकातिर, बाख्रा एकातिर, सुँगुर एकातिर गरेर चाहिँ त्यहाँ ठाउँ तोकेर गर्ने भनेर मैले भनिरहेको छु। त्यो गर्ने पनि हाम्रो छ। हामीले 5 लाख रुपियाँ पनि छुट्याएका पनि छौँ। त्यसको लागि अब त्यहाँको बजार समिति, राजनीतिक दल, समाजसेवी र नगरपालिका भएर हामी अब यही फागुन चैतभित्र गर्नुपर्ने, तर यो चुनाव पनि आएको हुनाले हामीलाई छ र चैत लाग्ने बित्तिकै छिटै काम गर्नुपर्ने छ। यो पुनः संरचनाले चाहिँ अहिले हाम्रो काममा धेरै बाधा गरिरहेछ। हामीलाई जताततै यो काम र ऊ काम भनेर गरिरहेछ, त्यसमा पनि लागि पर्नुपर्ने छ। त्यसपछि बेलबारी विकासको लागि प्राथमिकरणले जनतालाई थाहा हुनुहुँदैन भन्ने कुराहरू गर्नुभएको छ। यसको बेलबारी विकासको लागि हामीले प्राथमिकरण गरेका छौँ। हामीले करिब तपाईँको चाहिँ 300 योजनाहरूको प्राथमिकरण गरेर हाम्रो परिषदको किताबमा पनि हामीले राखेका छौँ। यहाँले हेरिदिनु भयो हुनुहुन्छ र त्यो हामीले यो योजनाको प्राथमिकरण गरेका छौँ र त्यो योजना प्राथमिकरण गरे अनुसार आगामी दिनहरूमा हामी त्यसरी नै अगाडि बढ्नेछौँ। यो चाहिँ यहाँले एकचोटि हेरिदिनु हुन आग्रह गर्छु। त्यस्तै गरेर बालबालिकाहरूको कुरा छ र बालबालिकाहरू चाहिँ हामीले बाल भेला मार्फत योजनाहरू लिन्छौँ, तर हाम्रो चाहिँ विद्यालयमा ठोस कामका लागि लगाइन्छ, तर अतिरिक्त क्रियाकलापहरू लगाइँदैन भन्ने कुरा छ। हामीले यो वर्ष अब अतिरिक्त क्रियाकलाप मात्रै गर्ने होइन, त्यो बालबालिकाहरूलाई कसरी चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले त्यहाँ विभिन्न योजनाहरू तपाईँहरूका माग अनुसार योजनाहरू राखेका छौँ। तर त्यसमा बालबालिकाहरूलाई पनि समावेश गरेर बाल क्लबको चाहिँ मिटिङद्वारा त्यो काम पास गराएर, त्यो काम गरेर बाल क्लबकै मिटिङबाट पास गराएर यहाँ फरफारको लागि पढाउनुपर्छ भनेर हामीले भनेका छौँ। र अतिरिक्त क्रियाकलाप खेलकुदको लागि पनि पैसा छुट्याएको छ, कम्प्युटरको लागि पनि छुट्याएको छ। तपाईँहरूले त्यो कुरा चाहिँ तपाईँहरूको बाल क्लबले गर्नु पर्यो। त्यो चाहिँ हामी अर्कोको मिटिङ हेड सरले एउटा बिल ल्याएर भुक्तानी हामी दिँदैनौँ। बाल क्लबले मिटिङ गरेर सामान खरिद गरेर अथवा बालबालिकालाई बाँडेर त्यो आएपछि मात्रै हामी फरफार गर्छौँ। यो चाहिँ यहाँले बुझेर गए हुन्छ र हामीले जे भन्छौँ त्यो अनुसार चाहिँ गर्नु होला। हामी पहिलेको जस्तो गरेर हेड सरले एउटा बिल ल्याएर त्यो पैसा दिनु भनेर हामी दिँदैनौँ। त्यो बाल क्लब मार्फत खर्च भएको हुनु पऱ्यो, बाल क्लबले निर्णय गरेको हुनु पऱ्यो यो पैसामा यति खर्च भयो भनेर। त्यसपछि उहाँले निर्णय गरेर पठाएपछि मात्रै हामी फरफार गर्छौँ र यहाँले ढुक्क भएर त्यो अनुसार चाहिँ गर्नुहुन हार्दिक आग्रह गर्दछु। त्यसै यो नापिसाको कुरा अघि आइसकेको छ। अनि जग्गाहरू पास हुन्छ, नापीमा फाइल पनि आइसकेको छ। बेलबारी नगर क्षेत्रको नाम र बाटाहरू खोलिएका छन्, बाटाहरूमा रकम पाउने हो कि होइन भन्ने कुराहरू पनि आइरहेछ। बाटाहरूको नाम मैले अघि अघि भनिहालेँ, बाटाहरूको नाम उहाँहरूले नै पठाइरहनु भएको छैन, पठाउनु बाँकी छ। त्यसले गर्दा बाटाहरूको रकम पाउने हो भन्ने अलिकति यसमा चाहिँ दुविधा, क्वेसनमा पनि दुविधा जस्तो लाग्यो। यो पुनः समाचार अनुसार भन्नुभएको भए परिषदबाट पास भएका कार्यक्रम सबै हामी यो आर्थिक वर्षमा भएका कार्यक्रममा हामी गर्छौँ, त्यो सबैले पाउँछन् होइन। र अर्को कुरा चाहिँ हाम्रो अघि मङ्गलजीले भन्नुभयो बाटाहरूको काममा चाहिँ अलिकति ध्यान सरहरूले पनि पुर्याइदिनु पऱ्यो। यो पानी आइरहेछ, बाटोको काम भइरहेछ, त्यसमा अलिक उ छ ठोस कामहरू भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। त्यसमा नगरपालिकाले सक्दो सहयोग गर्छ। अहिले मैले अघि भनिहालेँ, त्यसमा अहिले हामीले वडा नागरिक मञ्चलाई पनि चाहिँ त्यसमा निरीक्षण गर्नु भनेका छौँ। त्यसपछि उपभोक्ता समिति, त्यहाँको राजनीतिक दलहरूलाई सबैलाई भनेका छौँ र हाम्रो अनुगमन समिति पनि छ, त्यो अनुगमन समितिले पनि गर्छ। र हामी अहिले त्यो सार्वजनिक परीक्षण, त्यो फिल्डमै सार्वजनिक परीक्षण गर्ने, त्यसपछि चाहिँ हाम्रो वडा नागरिक मञ्चले निर्णय गर्ने काम ठिक छ भएको छ भनेर त्यसपछि सार्वजनिक परीक्षण वडा नागरिक मञ्च र अनुगमन समितिले हेरेपछि मात्रै हामी फरफरा गर्ने भनेर अहिले एकदम अलिकति कडा स्टेप चालेर हामीले चाहिँ यो कार्यक्रमहरू गरेका छौँ। हामीले जे स्टेप चालेका छौँ त्यो काम भएर मात्रै हुन्छ। जसले चाहिँ काममा कमसल गर्छ त्यसले पैसा पाउँदैन र कमसल काम गरेको छ भने त्यसलाई त्यो कमसल गरेको कामको पैसा घटाएर मात्रै हामी पेमेन्ट गर्छौँ। यो कुरा चाहिँ यहाँले गर्नुभएको छ र यहाँहरूलाई पनि सबैलाई त्यही अनुसार गर्न आग्रह गर्छु। त्यस्तै गरेर नगर विकास समितिको काम कर्तव्य अधिकार के के हो भनेर यहाँले गर्नुभएको छ। नगर विकास समिति वास्तवमा हाम्रो सरकारको यही हो। हेर्नुहोस्, नगर विकास समिति अध्यक्ष भन्न तोकिदिन्छ, ऊ दिन्छ, त्यसको काम कर्तव्य कता हो, त्यसको अफिस कहाँ हो, त्यसले कति बजेट पाउने हो, कसरी काम गर्ने हो, कसरी नगरमा उ गर्ने हो, त्यो सबै चाहिँ गर्दैन। अहिलेसम्म समिति पुरा भएको छैन, चाहिँ उ गरेको छैन। त्यो विभिन्न अब हामीले नगरपालिकामै चाहिँ अफिस खडा गरेर उहाँलाई पनि नगरपालिकाको चाहिँ विकास निर्माणमा समाहित भएर जानलाई चाहिँ आग्रह गरेर त्यही अनुसार गएको छ र त्यो काम कर्तव्य र अधिकार अनुसार चाहिँ नेपाल सरकारले नै काम गर्न सकेका छैन अहिले चाहिँ।
बाटोको सवालमा त्यो बाटोमा अघि के भन्नुभएको थियो भने 8 फुटेको लागि बजेट कति छुटिन्छ, 16 फुटेको लागि बजेट कति छुटिन्छ भन्ने प्रश्न थियो कि त्यो
ए त्यो बाटोको लागि त्यो छुट होइन। अब यहाँ सुन्नु,
ए मिटर।
अब यस्तो त्यो चाहिँ के छ भने यो पैसालाई यति पैसा छुट्टिने कुरा चाहिँ हाम्रो नगर यातायात गुरु योजना पास भएपछि, पास भएर प्रोफाइल चाहिँ गइसकेपछि विदेशी संस्थाले काम गर्दाखेरि मात्रै उसले त्यो मापदण्ड हेरेर गर्छ। हामी नगरपालिकाले खर्च गर्ने कुरामा चाहिँ 20 फुटभन्दा तलको बाटोमा हामी गर्दै गर्दैनौँ, हामीलाई गर्ने पाउँदैनौँ। 20 फुटदेखि माथिको सबै बाटाहरूमा औचित्य हेरेर कहाँ कति बजेट हाल्नुपर्छ भनेर हाम्रो परिषदले निर्णय गरेर अनुसार गर्छ। तर यहाँले सोध्न खोज्नु भएको कुरो जस्तो चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ तपाईँले भन्न खोजेको कुरो चाहिँ यातायात गुरु योजना चाहिँ पास भएर मन्त्रालयले चाहिँ विदेशी संस्थाहरूलाई आग्रह गरेपछि चाहिँ त्यो कुरा हुने हो होइन। अब यो पनि तपाईँको सङ्घीयता लागू भयो भने पनि सङ्घीयता लागू भयो भने मन्त्रालयले गर्ने होइन, त्यो नगरपालिकाले गर्छ। विदेशी संस्थाको डोनर पनि ल्याउने काम पनि हामीले गर्नुपर्छ। त्यसले गर्दा मन्त्रालयसँग कुनै सहकार्य हुन्न र त्यो कुरा चाहिँ त्यस्तो हो। अब 11 नम्बर यो पिछडा वर्गको कुरा छ। यो पिछडा वर्गको कुरा चाहिँ यो नगरपालिकाले छिनोफानो गर्ने कुरा होइन। पिछडा वर्गको जनताहरू लाई सेवा सुविधा दिन नगरपालिकाले चाहन्छ। यो दुईजनाको द्वन्द्व मुद्दा फैसला गर्ने अधिकार यो चाहिँ नगरपालिकालाई छैन। उहाँहरू चाहिँ कानुनी रूपमा मुद्दा खोज्नुहुन्छ भने तपाईँहरू कि अदालत जानु पर्यो कि जिल्ला प्रशासन कार्यालय जानु पर्यो। मैले त पछि तपाईँहरूले गर्न तपाईँहरू झगडा गर्नुभयो भने पनि मैले त यो नगरपालिकाको पिछडा वर्गको जनतालाई मैले नगरपालिकाबाट दिने सेवा सुविधाहरू नगरपालिकामा मार्फत दिनुपर्ने हुन्छ।